गल्ती हुन सक्छ, त्यसैले यो गल्तीलाई पनि यहाँहरूले स्वीकारिदिनु होला र हामी आयोजक कमिटीबाट एउटा क्षमा पनि माग्न चाहन्छौँ। जुन कुरा थियो, हामीले यो ल्होसार नयाँ सालको लागि विभिन्न पार्टीका नेताजीहरूलाई हामीले शुभकामनाको लागि उहाँहरूलाई हामीले निम्तो गरेको थियौँ। तर माइक खोलेपछि तपाईँको विभिन्न राजनीतिक भाषणहरू यहाँ चलेको हुनाले यहाँ आउने सहभागी हुनुभएका दाजुभाइहरूलाई दिक्क पनि लाग्नुभयो। यो एउटा हाम्रो सांस्कृतिक गाउँको पर्व हो। एउटा रमाइलो कार्यक्रममा धेरै राजनीतिक पार्टीहरू भाषणबाजीहरू हुनुभयो। त्यसले गर्दाखेरि यहाँहरू नरिसाइकन अब 1-1.5 घन्टा, 2 घन्टा हाम्रो कार्यक्रम बेलुका 10 बजेसम्म हुने छ। त्यसैले यहाँहरूले रमाइलो गरी सबैजना मिलेर कसैले पनि झै झगडा नगरिकन सबैजना एकदम तामाङको पहिचान सभ्यता देखाएर यहाँहरू जानुहुनेछ भन्ने हामी एउटा मूल समारोह समितिले हामीले लिएको छौँ। त्यसै अवसरमा यहाँहरूलाई म के भन्न चाहन्छु भने यसपालिको यो 2855औँ सोनाम ल्होसारले यहाँहरूले चाहेको कुरा, यहाँहरूले गर्नु खोजेको कामकाजहरू सम्पूर्ण सफल होस् भन्दै यहाँहरूलाई शुभकामना दिँदै मेरो यो दुई शब्द बोली यहीँ टुङ्ग्याउँछु र आनन्दले कार्यक्रम यहीँ विसर्जन गर्दै यहाँहरू अब रमाइलो लाग्नुहोला भनेर म बिदा हुन चाहन्छु। दासु।
म फेरि पनि यहाँहरूको बिचमा उपस्थित भएँ। हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। यो तपाईँ जहाँ जहाँ बसेर यो एकदमै सजिएको यो मञ्च अथवा यो कार्यक्रम देखिराख्नु भएको छ। यसमा निरन्तर रूपमा एक हप्तादेखि धेरै खटिराख्नुहुने दाइहरू हुनुहुन्छ, धेरै सङ्घ संस्था, स्वयंसेवी सङ्घ संस्थाहरू हुनुहुन्छ। तपाईँहरूलाई हामी हाम्रो सम्मान पत्र, तपाईँहरूलाई हामी कुनै एउटा कार्यक्रमको बिचबाट यहाँहरूलाई सम्मान गर्नेछौँ। अहिले सबैको यो मञ्चलाई अथवा यो कार्यक्रमलाई खर्च यो सुन्दर सम्मान गर्ने यो एउटा हप्ता हुने हाम्रा आदरणीय दाजु गोर्खे गोलेजीलाई खदान अतिथिज्यूबाट सम्मान गरिदिन म हार्दिक अनुरोध गर्छु र सबैले ताली बजाइदिन अनुरोध गर्दै त्यसै गरी यो मञ्चलाई यो सम्मान ल्याउन यो कार्यक्रमलाई सम्पन्न गर्न यो एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मारुत लामा खदान सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथिज्यूहरू, अब सांस्कृतिक कार्यक्रम सुरु हुनेछ। म कर्म भाइलाई हार्दिक अनुरोध गर्दछु। यो एउटा सानो बच्चा यहाँ आएको छ।
अच्छा, हाम्रो यहाँ
साँच्चै यति धेरै भिडभाड छ, तपाईँको बच्चाहरू हराउन सक्छ, त्यसैले अलिकति केयर गर्नुहोला आफ्नो बच्चाबाट। त्यति गर्नुभयो भने तपाईँ आफूले पनि दुःख पाउनुहुने छैन। र यहाँ एकजना बच्चाहरू चाहिँ स्टेजमा तपाईँको केही बच्चा भएको छ, होइन, तपाईँले स्टेज पछाडि सम्पर्क गर्नुहोला भन्दै अब भने चाहिँ कार्यक्रम म सुरुवात गर्न चाहन्छु र यो बृहत् 2855औँ सोनाम ल्होछारको यो जुन विशेष कार्यक्रम।